आदरणीय दर्शकवृन्द, नमस्कार। पहिलेका कुराको आजको यस श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि हामी विभिन्न चर्चित विषयहरूमा चर्चा अनि परिचर्चा गर्नेछौँ। कृपया हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब अनि लाइक पनि गरिदिनुहोला। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी दृष्टिका देवता भनेर चिनिनुहुने एकजना अद्भुत व्यक्तिको बारेमा चर्चा अनि परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपालको ताप्लेजुङ जिल्लाको ओलाङचुङगोला भन्ने ठाउँमा जन्मनुभई आफ्नो अद्भुत क्षमताले सम्पूर्ण विश्वको मन जित्नुभएका त्यस्ता व्यक्तित्वको बारेमा आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। सन्दुक रुइत, वरिष्ठ नेत्ररोग विशेषज्ञ तथा सर्जन। आजको कार्यक्रममा हामी उहाँकै विषयमा चर्चा अनि परिचर्चाहरू गर्नेछौँ। दर्शकवृन्द, सन्दुक रुइतको जन्म विक्रम सम्वत 2011 साल भदौ 19 गते ताप्लेजुङको ओलाङचुङ गोलामा भएको हो। ताप्लेजुङको अति नै दुर्गम मानिएको ओलाङचुङगोला पुग्नलाई सदरमुकामबाट 4 दिन लाग्छ। ओलाङचुङगोलामा अहिले पनि गाडी पुग्दैन। चीनसँग सिमाना जोडिएको ओलाङचुङगोला तमोर नदीको सिरानमा पर्दछ। दुर्गम भए पनि ओलाङचुङगोला मनोरम र प्राकृतिक सम्पदाले युक्त थियो।
Namaste, I am Dr. Sanduk Ruit, an ophthalmologist working in Nepal.
त्यसैले यिनै प्राकृतिक छटाहरूसँग लुकामारी खेल्दै सन्दुक रुइतको बाल्यकाल रमाइलो गरी बित्यो।
I like
तर सधैँभरि यस्तो भने रहेन। जब उनको पढ्नुपर्ने दिनहरूको सुरुवात भयो, त्यसपछि रुइतले अति धेरै सङ्घर्ष गर्नु परेको कुराहरू उल्लेख पाइन्छ। दर्शकवृन्द, सन्दुक रुइतको बुवा सोनाम रुइत र आमा केसाङ रुइत तिब्बत र नेपालमा सामान ओसार पसार गर्ने सानो व्यापार गर्थे। घरखेतको सानो आम्दानी तथा व्यापारको थोरै कमाइले सोनामले उनका 5जना छोराछोरी सहितको संयुक्त परिवार धानेका थिए।
Helpless to cope with so many cases. And as it is, Nepal, as you know, is a landlocked country, and we are a country learning to the process of democracy, and especially been affected by the devastating earthquake. It's not an easy country as it is moving forwards. And I like to request millions of viewers who has been lovers of Nepal and Nepalese people to show a genuine, friendly, humanitarian gesture at this time when the country and people needs you. And I'm sure we can together lessen the number of casualties and the death. But anyway, we will fight and we will be victorious to this enemy. Namaste.
सन्दुक रुइतका बुवा सोनाम रुइतले आफूले औपचारिक शिक्षा नलिए पनि आफ्ना छोरालाई ठूलो कक्षासम्म पढाउने सपना पालेका थिए। कुनै बेला लामा पढ्न गुम्बा गएका सोनामले पछि सबै शिक्षा पुरा नगरी गृहस्थी गरेर बसेका थिए। त्यही गुम्बाबाट साक्षर बनेका सोनामले शिक्षाको महत्त्व राम्ररी बुझेका थिए। सोनाम रुइतले आफ्नो छोराको अकालमै निधन भएपछि माइलो छोरा सन्दुकलाई पढाउने मेसो मिलाउन थाले। तर दुर्गम गाउँमा पढाउने स्कुल अनि उपचारको लागि अस्पताल तथा बजार आदि केही पनि थिएन। अस्पताल नभएकै कारण झाडापखालाले सन्दुकका दाजुको निधन भएको थियो। त्यस्तै राजधानी आउनलाई कुनै गाडी पनि थिएन भने हिँडेर आउनलाई 3 महिना समय लाग्दथ्यो। दर्शकवृन्द, त्यसपछि 7 वर्षको उमेरमा सन्दोक रुइत उनका बुबा सोनामसँगै दार्जिलिङ पढ्न भनी पुगे। उनीहरू 14 दिन हिँडेर दार्जिलिङ पुगेका थिए। त्यहाँ उनी सेन्ट रोबर्ट स्कुलमा भर्ना भई पढ्न थाले। छात्रावासमा बसेर पढ्न सुरु गरेका रुइतलाई लामो समयसम्म पनि आफ्नो परिवार, साथीभाइ र गाउँघर भेट्न नपाउँदा साह्रै नरमाइलो लागेको थियो। छात्रावासको बसाई कष्टकर भए पनि उनका बुबाले पढ्नै पर्छ भनेकाले उनी सबै समस्याहरूलाई स्वीकार गरी अघि बढिरहे। दर्शकवृन्द, पछि के भइदियो भने सन् 1965तिर भारत र चीनबीच युद्ध सुरु भयो। दार्जिलिङ र आसपासका क्षेत्रमा आफ्नो कब्जा जमाउन भएको उक्त युद्धले सब तहसनहस भयो। स्कुल पनि बन्द भयो। त्यसपछि उनी उनका बुवासँग जसोतसो काठमाडौँ आइपुगे र बालाजु स्थित वनस्थली स्कुलमा कक्षा 9मा भर्ना भए। उनी काठमाडौँ आएर पढ्न त सुरु गरे, तर अर्को विपद आइलाग्यो। गाउँघरमा तमोर नदीमा आएको बाढीले सबै तहसनहस बनायो, घरबार सबै बगायो। उनका बुबा परिवारसहित धनकुटा बसाइसरी आए। उनले भने वनस्थली स्कुलबाट एसएलसी उत्तीर्ण गरेका थिए। एसएलसी उत्तीर्ण गरेका सन्दोक रुइत त्रिचन्द्र कलेजमा आइएससी पढ्न भनी भर्ना भए, तर उनीसँगै बसेकी उनकी बहिनीको अकालमा मृत्यु भयो। त्यसपछि उनी जसरी पनि डाक्टर बन्छु भनेर कसम खान थाले। लगनशील सन्दोक रुइतले नभन्दै भारतको लखनऊ स्थित किङ जर्ज मेडिकल कलेजमा एमबिबिएस गर्ने सरकारी छात्रवृत्ति प्राप्त गरे। दर्शकवृन्द, लखनऊबाट उनी सर्जन डाक्टर बनेर नेपाल फर्किए। उनी वीर अस्पतालमा जागिर खान थाले। पछि उनी वीर अस्पतालको आँखा विभागमा तानिए, जहाँबाट उनीले विभिन्न आँखा शिविरहरूमा जाने मौका पाएका थिए, जहाँ उनले आँखा नदेख्ने मानिसहरूको कारुणिक दृश्यहरू प्रशस्तै देखे। त्यसपछि उनले अब म आँखा नदेख्नेहरूलाई आँखा देख्ने बनाउँछु भन्दै कसम खाए। पछि गएर आँखाको मोतियाबिन्दुको सरल र सहज रूपमा उपचार हुने पद्धति रुइतेक्टोमीको विकास गरे। समय बित्दै जाँदा उनले अब नेपालमा छुट्टै आँखा अस्पतालको निर्माण गर्ने सपना देख्न थाले अनि जन्म भयो तिलगङ्गा आँखा अस्पतालको। उनको यो कदममा उनलाई साथ दिइन् डाक्टर रिता गुरुङले, जुन तिलगङ्गा आँखा अस्पताल आज विश्वचर्चित बनिसकेको छ। तिलगङ्गा आँखा अस्पतालले लाखौँ मानिसहरूको गुमेको आँखाको ज्योति पुनः फर्काइदिएको छ। दर्शकवृन्द, भारतको All India Institute of Medical साइन्सबाट एमडी गरेर नेपाल फर्किएका रुइतले त्रिपुरेश्वर आँखा अस्पतालमा पनि करिब 8 वर्ष काम गरे। आँखा सम्बन्धी अध्ययनका लागि अस्ट्रेलियासम्म पुगेका उनलाई युरोपेली देशहरूबाट लोभलाग्दा अफरहरू नआएका होइनन्, तर उनले आफ्नो जन्मभूमि छाडेनन्। करोडौँ मानिसहरूको हृदयमा भगवानको रूपमा बसेका सन्दुक रुइतले नेपालमा मात्र नभई भारत, भुटान, बङ्गलादेश, बर्मा, भियतनाम, कम्बोडिया, इन्डोनेसिया, उत्तर कोरिया, चीन, अफ्रिका लगायतका देशहरूमा आँखाको बिरामीहरूको उपचार गरिसकेका छन्। सन्दुक रुइत त्रिपुरेश्वर आँखा अस्पतालमा काम गर्दै गर्दा उनले मन पराएकी कन्या नन्दा श्रेष्ठसँग विवाह भएको थियो। तिलगङ्गा आँखा अस्पतालका कार्यकारी निर्देशक सन्दुक रुइतले आफ्ना छोराछोरीलाई पनि विदेश नगई देशकै सेवा गरी बस्न कन्भिन्स गराइसकेका छन्। दुई छोरी र एक छोराका पिता रहेका सन्दुक रुइत सुगम ठाउँमा प्राय भेटिँदैनन्। उनी दुर्गम तथा दूरदराजका बिरामीहरूको सेवामा समर्पित रहेका हुन्छन्। दर्शकवृन्द, अद्भुत व्यक्तित्व भएका सन्दुक रुइतको सत्कर्म र सेवाबाट प्रभावित भई विश्वले उनलाई विभिन्न पुरस्कार तथा अवार्डहरूले सम्मान गरेको छ। करिब 18 करोड धनराशि भएको रोमन म्याग्सेसे पुरस्कारले उनलाई 2006मा सम्मानित गरिएको छ। यति मात्र नभई Prince Mahidol Award 2007, Asian Game Changer Award, Asian of the Year 2007, Bharat सरकारद्वारा पद्मश्री सम्मान 2018, प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2019 तथा ईशा पुरस्कार 2023 बहराइनका राजाले दिएको पुरस्कार साथै अन्य थुप्रै थुप्रै पुरस्कारहरू उनले प्राप्त गरेका छन्। हवस् त, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। आगामी श्रृङ्खलामा फेरि यस्तै रोचक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।